प्रभु-यिशु मसीह जिएको अरूले देखेको हुन्। प्रचारै गर्नु पर्दैन है, हामी क्रिस्चियन हो है, हामी क्रिस्चियन मुक्ति पाउने भनेर भन्नु परेन। हामीले कहिले पनि भनेन। घरमा बस्छ त्यसै थाहा पाउनु, तपाईँहरू के हो, क्रिस्चियन हो कि भनेर उनीहरू आफैले सोध्छन्। किनभने परमेश्वरका जनहरू के छ, ख्रिस्टलाई पाएको हुनाले ख्रिस्ट प्रकट भएको चाहनुहुन्छ। दोस्रो कोरिन्थी 4 अध्यायको 10 पद, दोस्रो कोरिन्थी 4 अध्यायको 10 पद, तिनी अर्पण कुरा हो। के अर्पण भने प्रभुको स्वामित्वमा, प्रभु तपाईँले होइन सबै कुरा रेखदेख गरिदिनुहोस्, हामीले गल्ती गर्न लागेको खण्डमा तपाईँले देखाइदिनुहोस्, कुनै दुष्ट कामले काम नगरेका हुन्, मेरो घरबाट पाउने गर्न सकेका हुन्, प्रभुको स्तुति प्रशंसा गर्न सकेका हुन्, यो मेरो घरबाट प्रभुको महिमा भएका हुन्, यो घरबाट साँचो गवाही प्रकट कायम गर्न सकेका हुन्, आत्माहरू बाँचेका हुन् भनिकन हामी के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ। प्रभुको स्वामित्वमा सुम्पिदिनु। केमा रे? रेखदेख, उहाँको रेखदेख। घरको एउटा बनायो रेखदेख गर्ने हुन्छ कि हुँदैन? जसले बनायो उसको के गर्छ? रेखदेख गर्छ। प्रभु अब तपाईँले अनदेखी रूपमा, आत्मिक रूपमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। यो घरलाई चाहिँ कुनै दुष्टताले, अपराधले, तन्त्र मन्त्र भनौँ न, कुनै कुराले चाहिँ के नगरेका हुन्, बाधा नगरेका हुन्। किनभने यस घरमा प्रार्थना गरेर के गरेको छ? के गरेको छ? प्रभुलाई अर्पण गरेको छ। तपाईँले उहाँले अर्पण गरेको खण्ड, उहाँको स्वामित्वमा राखेको खण्डमा कसैको केही लाग्दैन। के लाग्दैन? हानि नोक्सान गर्नु आइपर्छ, तर विजय हुँदैन। त्यो हो नि त। प्रभुलाई सुम्पिदिएन भने त खाइदिन्छ त अरूले, आफ्नो जीवन पनि जान्छ, फल चाहिने हामीले खानुपर्ने फल शत्रुले खाइदिन्छ। सबभन्दा ठुलो शत्रु चाहिने के हो? हाम्रो मृत्यु हो। यो पहिलो कोरिन्थी 15 को कति हो? 26 हो। एउटा त्यो पनि पढ्ने अब सिधै कुरै कुरामा आयो। पहिलो कोरिन्थी 15 को 26 है। हाम्रो सबभन्दा ठुलो शत्रु चाहिने मृत्यु हो। मृत्युदेखि हामीले छुटकारा गर्नुभयो परमेश्वरले, आफ्नो जीवन दान दिइकन प्राणदान दिनुभयो। यो कुरा हामीले थाहा पाउनुपर्छ। जब दासत्वदेखि, दासत्वको घर, फलामको घर, भट्टीको घरदेखि हामीले छुटकारा गर्नुभयो। यस कारण प्रभुलाई हामीले के गर्नुपर्छ? अर्पण गर्नुपर्छ। यो कुरा छ। अब यो त चारवटा घरको बाइबलमा उल्लेख गरिएको छ। अब कस्तो फेरि चारवटा मात्र भएर घर त कति किसिमको छ। काठको घर छ, परालको घर छ। परालको पनि हुन्छ कि हुँदैन? यसो बनाएको, छाप्रो बनाएको परालको पनि छ, ढुङ्गा माटोको छ, अहिले त फलामको छ, किसिम किसिमको घर छ।
निरन्तर म हेर्दछु मेरा जन जगमा कसरी हेर्छ।
अनि हामी
24, अयुब 24,
9को कति भयो?
9को
ल, पढिदिनुहोस्।
अयुब 9को 24।
पृथ्वी दुष्टको हातमा दिएको छ। उहाँले यसका न्यायकर्ताहरूका अनुहारहरू छोपिदिनुहुन्छ। उहाँ गर्नुहुन्न भने तब यसो गर्ने को होला त?
आज संसारमा न्याय छैन, याद गर्नु है। यो संसार कसको हातमा दिएको छ रे? दुष्टको हातमा दिएको छ। यो पापको थलो हो। घमण्ड गर्नु हुँदैन। मर्दा पर्दा चाहिँ एकचोटि घमण्ड तोडिन्छ, रुन्छ। त्यसपछि 2-4 हप्ता भएपछि, 1 महिना भएपछि फेरि बिर्सिहाल्छ। मर्नै नपर्ने जस्तो गरिकन घमण्ड गर्छन्। यसकारण हामी यस पृथ्वी तलमा हामी छौँ, यो दुष्टको हातमा दिएको छ, होइन? यो दुष्टतादेखि हामीले परमेश्वरले के गर्नुभएको छ? छुटकारा दिनुभएको छ। यसकारण हामी होसियार हुनुपर्छ। अब हामी आउँ, यस्तो दुष्ट संसारमा भए तापनि परमेश्वरले हामीलाई के गर्नुभएछ? एउटा डेरा, डेरै भन्छ, छोडी जानुपर्छ। डेरा भनेको के हो? हजुर, डेरा भनेको एक दिन छोड्नुपर्छ। ठिक छ, त्यो पनि ठिक छ, बस्दा त्यो डेरा भनेको के हो? अस्थायी, एक दिन के गर्नुपर्छ? त्यो भनेको नि छोडेर जानुपर्छ। त्यो कुरा हो। तर हामी बसुन्जेलसम्म हामीलाई के चाहिएको छ संसारमा? हामी बाँचुन्जेलसम्म संसारमा के चाहिएको छ? बाँस, गाँस, कपास। के हो? के हो? बाँस, गाँस, कपास। एउटा बस्ने चाहिन्छ, गाँस भनेको एउटा चाहिन्छ, कपास भनेको के? कपासले के गर्छ? यो त पहिरनको लागि चाहिन्छ, संसारमा चाहिने त्यो हो। अब प्रभुले परिश्रमको फल दिनुभयो, खुसीको कुरा हो। अब यो घर चाहिने अर्पण गर्नुको लागि होइन आजको दिन ठहर्याउनु भयो, हामी प्रभुलाई धन्यवाद दिनुपर्छ। अब हामी अर्पणको विषयमा हामी हेर्नेछौँ। व्यवस्थाको पुस्तकमा आउनुहोस् है। व्यवस्था अब विदेशमा के चलन छ भनेदेखि विदेशमा पनि चलन नभएको होइन। विदेशमा पनि नयाँ घर बनायो भने के गर्ने चलन छ? अर्पण गर्ने चलन छ। शब्द मात्र फरक, के फरक छ? शब्द अनि कति भाषा त्यो मात्र फरक छ। अङ्ग्रेजहरूले पनि विदेशमा पनि नयाँ घर बनाएपछि खुसियाली मनाउँछन्। त्यसलाई चाहिँ नि हाउस वार्मिङ भन्छ। के भन्छ? हाउस वार्म भनेको ज्ञान गरेको इँटासिटा अहिले त्यस बेला त इँटासिटा छैन, माटो साटो बनाएको हुन्छ। बनाउने बित्तिकै सुक्छ र? सुक्दैन। वार्मिङ भनेको नयाँ त होइन, सुकेको हुँदैन। त्यस कारण त्यो सुकाउनु पर्छ, हाउस वार्मिङ गर्छ। जब मानिस बस्छ के हुन्छ? घरको शोभै अर्को हुन्छ, एउटा बस्ने थलो हो। यसकारण विदेशमा पनि अर्पण गर्ने भन्ने चलन छ। अब अरू अरू के भन्छ, अरू अरू धर्मावलम्बीहरूले पनि उनीहरूले पनि मनाउँछन्। उनीहरूले के मनाउँछन्? के भन्छ उनीहरूलाई? घर पैँचो के भन्छ? घर पैँचो भन्छ होइन? के के गर्छ? आफ्नो आफ्नो तरिका गर्छ नि होइन? पिपलको बोट, पिपलको पात राखेर त्यो के के बनाएर 7चोटि घुमाउँछन् त्यो काँचो डोरीले। कतिले चाहिँ 101 वटा गर्छ, कसैले 107 वटा त्यो घुमाइदिन्छ। के के गरिकन गर्छन्, आफ्नो आफ्नो तरिकाले गर्छन्, आफ्नो धर्म कर्म रीतिरिवाजले चाहिँ गर्छन्। तर हामीहरू चाहिँ त्यो होइन। हामीहरू पनि एउटा विशेष कुरा छ। हामी चाहिँ जब घर प्रभुले बस्नको लागि, आफ्नो बस्नको लागि दिन्छ, त्यसको लागि चाहिँ हामी के गर्नुपर्छ? प्रभुलाई सुम्पिदिनु। अर्पण गर्छु भनेर, अर्पण भनेर ल प्रभु तपाईँलाई भयो भनेकन त्यो अर्पणको अर्थ हो। अर्पण गरेपछि के गर्नु हुँदैन? निखन्नु हुँदैन। के गर्नु हुँदैन? अर्थ चाहिँ त्यो हो। अर्पण गरेपछि निखन्नु हुँदैन। तर त्यो होइन। हाम्रो चाहिँ त्यो प्रभुले सबै कुरा प्रभुको पृथ्वीको भरपुरी प्रभुकै हो कि होइन? सृष्टिकर्ता उहाँ हुनुहुन्छ नि त। भजन सङ्ग्रह 40:1 के लेखेको छ? भजन सङ्ग्रह 40:1, पृथ्वीको भरपुर उहाँकै हो, सबै कुरा उहाँकै हो, सृष्टिकर्ता हो। उहाँले के चाह्यो त्यो कुरा होइन। अर्पण भनेको ल प्रभु भनेको छोड्नु होइन। आज विदेशमा त्यस्तो छ, अर्पण गरेपछि निखन्नु हुँदैन भन्ने त्यो कुरा त्यो होइन। अहिले चाहिँ जुन अर्पण कुरा हो, के अर्पण भने प्रभुको स्वामित्वमा प्रभु तपाईँले होइन सबै कुरा रेखदेख गरिदिनुहोस्, हामीले गल्ती गर्न लागेको खण्डमा तपाईँले देखाइदिनुहोस्, कुनै दुष्ट कामले काम नगरेका हुन्, मेरो घरबाट पाउने गर्न सकेका हुन्, प्रभुको स्तुति प्रशंसा गर्न सकेका हुन्, यो मेरो घरबाट प्रभुको महिमा भएका हुन्, यो घरबाट साँचो गवाही प्रकट कायम गर्न सकेका हुन्, आत्माहरू बाँचेका हुन् भनिकन हामी के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ। प्रभुको स्वामित्वमा सुम्पिदिनु। केमा रे? रेखदेख, उहाँको रेखदेख। घरको एउटा बनायो रेखदेख गर्ने हुन्छ कि हुँदैन? जसले बनायो उसको के गर्छ? रेखदेख गर्छ। प्रभु अब तपाईँले अनदेखी रूपमा, आत्मिक रूपमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। यो घरलाई चाहिँ कुनै दुष्टताले, अपराधले, तन्त्र मन्त्र भनौँ न, कुनै कुराले चाहिँ के नगरेका हुन्, बाधा नगरेका हुन्। किनभने यस घरमा प्रार्थना गरेर के गरेको छ? के गरेको छ? प्रभुलाई अर्पण गरेको छ। तपाईँले उहाँले अर्पण गरेको खण्ड, उहाँको स्वामित्वमा राखेको खण्डमा कसैको केही लाग्दैन। के लाग्दैन? हानि नोक्सान गर्नु आइपर्छ तर विजय हुँदैन। त्यो हो नि त। अर्पण भन्दाखेरि कतिले के गर्छ भने अब अर्पण गरेपछि निखन्न हुँदैन। त्यस्तै अस्ट्रेलियामा पनि त्यस्तै नानीको अर्पण हुन्छ, अर्पण हुन्छ। त्यो समय अब समयलाई अर्पण भयो, प्रभुलाई अर्पण, त्यो अर्पण चाहिँ प्रभुको लागि अलगै गरेको त्यो अर्पण अर्कै कुरा हो। अरू नानीहरूलाई चाहिँ अर्पण गर्नु अर्कै कुरा हो, प्रभुको स्वामित्वमा राख्नु। त्यसो भए मेरो छोराछोरी म अर्पण गर्न सक्दैन, निखन्नु हुँदैन भन्छ। त्यसो भए ल म अर्को कसैको छोराछोरी ल्याइदिन्छु, अर्पण हुन्छ तपाईँले हेर्न सक्नुहुन्छ? हेर्न सक्दैन भनेर हेर्न सकिन्छ सबैले। अब होइन, नानीहरूलाई हुर्काउनु कति गाह्रो छ, त्यो होइन। अर्पण गरेर चाहिँ छोडेर ल है भनेको सुम्पिदिने त्यो कुरा होइन। यहाँ अर्पण भनेको कुरा प्रभुको स्वामित्वमा रेखदेखमा के छ अरे? आत्मिक रूपमा रेखदेख। हामी भुल गर्ने जाति हौँ, यस कारण उहाँको रेखदेख। अब यहाँ पढ्नुपर्ने त हो, खास गरिकन चाहिँ 19 अध्यायको 14 पददेखि पढ्नुपर्ने हो, 19 अध्याय 20 अध्याय पढ्नुपर्ने हो, तर हामी समय छैन। हामी कति पढ्छौँ भने 5 पद पहिला पढौँ है, 5 पद, 5 पद आज अर्पणको विषयमा है। अर्पण व्यवस्थाको पुस्तक 20 अध्यायको 5 पद सुन्दै हुनुहुन्छ? त सुन्दै हुनुहुन्छ? त्यो 20 अध्यायको 5 पद, व्यवस्थाको पुस्तक 20 अध्यायको 5 पद पढिदिनुहोस्।
अनि अधिकारीहरूले मानिसहरूलाई यसो भनुन्,
अनि अधिकारी, एकदम है, सरासर पढेर त बुझ्न सक्दैन। अनि अधिकारीहरूले कसलाई रे? हजुर, सुन्नै सुन्दैन। मानिसहरूलाई यसो भनुन्। अनि
यहाँ को मानिस छ
यहाँ को मानिस छ
जसले नयाँ घर बनाएको छ
जसले नयाँ घर बनाएको छ,
तर अर्पण गरेको छैन?
अर्पण गरेको छैन, त्यो जाओस्,
त्यो जाओस् र आफ्नो घर फर्कोस्, नत्र त्यो लडाइँमा मर्ला
आफ्नो घर फर्कोस्, न त त्यो लडाइँमा मर्ला, अरूले अर्पण गर्ला, अर्पण गर्ला, नत्र भने त अरूले पनि अर्पण नगर्नुपर्ने हो नि त।
र अर्को मानिसले त्यसलाई अर्पण गर्ला।
यो के भएको भने लडाइँमा जानु पर्ला, अर्पण नगरेकन पहिले जाऊ अनि अर्पण गर, नत्र भने अरूले के गर्ला अरे? अर्पण गर्ला भनेको भन्छ। अब सानो प्रार्थना गरेर हेर्नेछौँ है, थोरै समय हेर्नेछौँ। अब यहाँ लडाइँमा गयो भने कुरा है, यहाँ यस्तो छ कि अब 19 अध्याय यस्तो पढ्दै गयो भने परमेश्वरले सर्वप्रथम हामीलाई दासत्वमा, फिरौनको दासत्वमा अथवा फिरौनको अर्थ दुष्टको दासत्वमा, अथवा फलामको भट्टी भनेको के छ, त्यस्तो दुष्टताको बन्धनदेखि हामीलाई के गर्नुभयो? दासत्वदेखि छुटकारा गर्नुभएको कुरा छ है। यस कारण चाहिँ चार प्रकारको बाइबलमा उल्लेख गरिएको चार प्रकारको घर चाहिँ उल्लेख गरिएको छ। अब त्यो अब हामी कति जान्छौँ, हामी हेर्नेछौँ थोरै। पहिलो कुरा छ नयाँ घर। अब नयाँ घर आफूले बनायो यो त ठिकै छ। अब अरूले बनाएको घर पनि हामीले लियौँ भनेदेखि, पुरानो घर पनि हामीले लियौँ भने हामीहरूको लागि के हुन्छ भन्नुहोस् त? नयाँ हो नि त हामीहरूको लागि, होइन? अब त्यो कुरा पनि सम्झना। अनि फेरि पुरानो होस् जस्तो जेसुकै होस्, प्रार्थना गरिसकेपछि के हुन्छ? पुरानो गइसकेको हुन्छ, दुष्टता यो सबै गइसकेको हुन्छ, त्यो के हुन्छ? नयाँ प्रकारले काम गरेको हुन्छ। त्यो कुरा हो। नयाँ भनेर त्यो सुरुदेखि नै बनाउनु पर्छ भन्ने कुरा पनि आउँदैन। यो कुरा। अब यहाँ भनेछ पहिला त्यो के होस्, जसको चाहिँ नयाँ घर बनाएको छ त्यसले चाहिँ अधिकारीहरूले भनोस्, के बनोस्, अनि के हुन्छ अरे उस यहाँ यसो फेरि सरदार सिपाहियों से यह कहे कि तुम में से कौन है जिसने नयाँ घर बनाया हो और उसका अर्पण न किया हो। नयाँ घर बनाएर अर्पण नगरिकन कुनै ठाउँमा गएको खण्डमा अथवा युद्धमा गएको खण्डमा युद्धमा मऱ्यो भने के गर्छ अरे? कसले के गर्छ अरे? अरूले चाहिँ के गरिदिन्छ? अर्पण गरिदिन्छ। त्यसको मतलब चाहिँ पहिलो स्थान सब कुरा चाहिँ आफैलाई चाहिँ परमेश्वरलाई के गर्नु परेको छ? अर्पण गर्नु परेको छ। अनि अर्पण गर्नु त परमेश्वर सारा सृष्टिको मालिक, सृष्टिकर्ता, उहाँलाई केही चाहिँदैन नि त। यस कारण हामी भजन सङ्ग्रह 24:1 पद पढेको के हो त? पृथ्वीको भरपुर के हो अरे? परमेश्वरकै हो। तर हामीलाई सिकाउनुहुन्छ, के सिकाउनुहुन्छ? परमेश्वरले जे गर्नुभएको छ होइन, उहाँलाई चाहिँ के छ, उहाँको चरणमा राख्नु चाहिँ त्यो ठुलो कुरा हो। अनि अर्पण गरोस् भनेछ। अनि त्यसपछि के छ अरे? अर्पण गरोस्, नत्र भने त्यो कुनै कारणले चाहिँ अथवा युद्धमा जानु पर्ला। यहाँ वास्तवमा चाहिँ युद्धको पनि कुरा छ। युद्ध अचानक चाहिँ युद्ध आएको कुरा घोषणा गरेको यस्तो पनि कुरा छ। किनभने त्यो समयमा त्यस्तै एकदम त्यो समयमा के छ, दासत्वदेखि निस्केर आएको त्यो समय जीवनको सङ्घर्ष नै सङ्घर्ष। पहिलाको पुस्ताले सङ्घर्ष गरेर प्रभुमा स्थिर भएको कारणले आज हामी पनि मुक्तिको बाटोमा हिँड्न पाएका छौँ। त्यो कुरा यसमा त्यस्तो सङ्घर्ष थियो। केही भयो भने के छ, अरूले चाहिँ अर्पण गर्ला, नत्र भने त अरूले पनि अर्पण नगर्नुपर्ने नै त्यो कुरा छ। यहाँ तिनवटा कुरा छ, एउटा घरको अर्पण, दोस्रो कुरा चाहिँ 6 पद पढ्ने, तिनवटा कुरा छ है अर्पण कुरा। अब 6 पद पढौँ है, अनि पछि आज हामी जानेछौँ अर्पण विषयमा। पहिलो कुरा घरको अर्पण, दोस्रो कुरा 6 पददेखि पढ्नु, 20 को 6 पद।
अनि यहाँ को मानिस छ?
अनि यहाँ को मानिस छ?
जसले दाखबारी लगाएको छ?
जसले दाखबारी लगाएको छ,
तर त्यसको फल खाएको छैन।
त्यसको फल के गरेको छैन, खाएको छैन।
त्यो जाओस्।
त्यो जाओस्, घर फर्कोस्,
र आफ्नो घर फर्कोस्, नत्र त्यो लडाइँमा मर्ला।
नत्र त्यो लडाइँमा मर्ला।
र अर्को मानिसले त्यसको फल खाला।
दोस्रो कुरा हेर, पहिलो प्रभुलाई सुम्पिदिएन भने त खाइदिन्छ त अरूले, आफ्नो जीवन पनि जान्छ, फल चाहिने हामीले खानुपर्ने फल शत्रुले खाइदिन्छ। सबभन्दा ठुलो शत्रु चाहिने के हो? हाम्रो मृत्यु हो। यो पहिलो कोरिन्थी 15 को कति हो? 26 हो। एउटा त्यो पनि पढ्ने, अब सिधै कुरै कुरामा आयो। पहिलो कोरिन्थी 15 को 26 है। हाम्रो सबभन्दा ठुलो शत्रु चाहिँ मृत्यु हो। मृत्युदेखि हामीले छुटकारा गर्नुभयो परमेश्वरले, आफ्नो जीवन दान दिइकन प्राणदान दिनुभयो। यो कुरा हामीले थाहा पाउनुपर्छ। जब दासत्वदेखि, दासत्वको घर, फलामको घर, भट्टीको घरदेखि हामीले छुटकारा गर्नुभयो। यस कारण प्रभुलाई हामीले के गर्नुपर्छ? अर्पण गर्नुपर्छ। यो कुरा छ। ल, पढिदिनुहोस्, मैले कति के भने, पहिलो कोरिन्थी 15 को 26।
आखिरी शत्रु चाहिँ
आखिरी शत्रु अथवा अन्तिम शत्रु चाहिँ के हो अरे?
जो नष्ट पारिनेछ।
जो नष्ट पारिन्छ। कसलाई नष्ट पारिनेछ अरे? दुष्ट मृत्यु शत्रुलाई के गर्नेछ अरे?
मृत्यु हो।
मृत्यु हो। प्रभु यीशु मसीह हेर, पापको दासत्वदेखि छुटकारा गर्नको लागि प्रभु यीशु मसीह क्रुसमा बलिदान हुनुभयो। उहाँ क्रुसको बलिदानद्वारा यो शत्रु चाहिँ, अन्तिम शत्रु मृत्यु चाहिँ के छ बाट हामी विजय पायौँ, त्यो कुरा छ होइन। एउटा चाहिँ दाखबारीको भयो। अब तेस्रो कुरा पनि छ फेरि यहाँ, तिनवटा कुरा छ। 7 पद पढिदिनुहोस्, 20 अध्यायको। यो अरूले पनि पल्टाओस् है, हामी व्यवस्थाको विषयमा आउँदैछ है, अर्पणको विषयमा। 20।
अनि यहाँ को मानिस छ?
यहाँ पनि के छ? यहाँ अरू को मानिस छ?
जसले कुनै स्त्रीसँग मगनी गरेको छ।
जो कुनै स्त्रीसँग मगनी गरेको छ,
तर त्यसलाई विवाह गरेको छैन।
तर त्यसले विवाह गरेको छैन, त्यो जाओस्, घर फर्कोस्,
त्यो जाओस्। र आफ्नो घर फर्कोस्। नत्र त्यो लडाइँमा मर्ला।
नत्र त्यो लडाइँमा मर्ला, अर्को मानिसले त्यो गर्ला।
र अर्को मानिसले विवाह
प्रश्न प्रश्न छ है तिनवटा कुरा। एउटा घर अर्पणको कुरा नयाँ, दोस्रो कुरा दाखबारीको कुरा छ, दाखबारीले चाहिँ सङ्गति मण्डलीलाई पनि देखाउन छ। अनि तेस्रो कुरा चाहिँ के छ अरे? बिहाको कुरा छ। बिहाको चाहिँ पनि हामीलाई पनि प्रभुले मग्नी गर्नुभएको छ। विवाहदेखि नै सुरु गर्नुभयो, अनि विवाहमा नै अन्त्य हुन्छ। अनि उत्पत्तिमा हामी हेऱ्यौँ भनेदेखि परमेश्वरले आदम र हवालाई के गर्नुभयो? आदमले हवालाई ल्याइकन के गर्नुभयो? देखाउनु भयो, मेरो हाडको हाड, मासुको मासु भनिकन गर्नुभयो। परमेश्वरले जोडी बनाउनु भयो। अनि दोस्रो कुरा चाहिँ अब हामीलाई पनि मग्नी गर्नुभएको छ। कतिमा छ? पहिलो दोस्रो कोरिन्थी कति? 5 हो। दोस्रो कोरिन्थी 5 हो। एकछिन हेरौँ है अलिकति। त्यो यो तिनवटा कुरा छ है हामी हेरेको मग्नी प्रश्न प्रश्न एकछिन है। बिहाबाट नै सुरु भयो, मग्नी गर्नुभयो, अनि विवाहबाट नै अन्त्य हुनेछ। अहिले सिलसिलामा यो अलि आएको हो, फाल्तु कुरा त होइन कि, अलिकति आएको। दोस्रो कोरिन्थी नै हुनुपर्छ, 11 अध्यायमा होला सायद। 11 अध्यायमा हो। दोस्रो कोरिन्थी पढ्नुहोस् त, 11 अध्यायको कति पद? 2 पद पढ्नु त ल। एकैछिन है, एकैछिन, अरू पल्टाउनु सकेन भने सुन्नुहोस्। दोस्रो कोरिन्थी 11 अध्यायको 2 पद पढ्नुहोस्।
किनकि म ईश्वरीय ईर्ष्याले
म ईश्वरीय ईर्ष्याले
तिमीहरूका निम्ति ईर्ष्यालु भएको छु।
तिमीहरूका निम्ति ईर्ष्यालु भएको छु।
किनकि एउटी चोखी कन्याको रूपमा
किनकि एउटी के चोखी कन्याकै रूपमा ख्रिस्ट कहाँ अर्पण गर्नु भनेर
मैले एउटा पतिका लागि तिमीहरूको मग्नी गरिदिएको छु।
मैले एउटा पतिका लागि मग्नी गरिदिएको। हामीले पनि यो मग्नी गरेको छ एउटा त्यो सिलसिलामा अलिकति हो। यो तेस्रो कुरा, पहिलो कुरा चाहिँ घरको अर्पण, दोस्रो कुरा दाखबारी, तेस्रो कुरा विवाह। यो मण्डलीको कुरा छ यो। अब मग्नी गऱ्यो, अब परमेश्वरले के गर्न आउनुहुन्छ? विवाहद्वारा सुरु गर्नुभयो, आदम र हवालाई चाहिँ जोडी गर्नुभयो, जोड्नुभयो। अनि यहाँ के गर्छ? मग्नी गर्नुभयो। अब फेरि दुलाहा आउनुहुन्छ। प्रकाशित वाक्यमा आउनुहोस्। कतिमा हो? 22मा हो, कतिमा? उहाँ पुग्नु है, के गर्न आउनुहुनेछ यसमा हेरिराख्नु है। उहाँ फेरि के आउनुहुनेछ? स्वर्गदूत मुझे देखा, उहाँ फेरि आउनुहुनेछ मग्नीको बिहाको लागि। कति पदमा छ पख्नु है, हेर्नुहोस् त, 22 हो कि 11 अध्याय, म एकछिन यहाँ हेर्छु है। विवाहद्वारा नै उहाँ के हुनुहुन्छ? अनि उहाँ आउनुहुनेछ। पाउनुभयो, भेटाउनु भयो? हजुर, यहाँ एकैछिन है, कतिमा छ? पाउनुभयो? प्रकाशित वाक्य 19को 7 पद पढिदिनुहोस् त। होसेमा पनि छ, अरूमा छ, अब त्यो त्यति मात्र पढिदिनुहोस् ल। 19को 7 पद प्रकाशित वाक्य, प्रकाशितको पुस्तक। अनि
हामी खुसी हौ र खुबै आनन्द मनाऊ, अनि उहाँलाई महिमा देऊ,
हामी खुसी हौँ, खुबै आनन्द मनाऊ, उहाँलाई महिमा दिउँ,
किनकि थुमाको विवाह आइपुग्यो
किनकि थुमाको विवाह के आइपुगेको छ अनि
र उहाँकी पत्नीले आफैलाई तयार पारेकी छन्।
पारेकी छन्। यो सिलसिलामा छोटकरी मात्र आएको। परमेश्वरले आदम हवालाई के गर्नुभयो? मिलाउनु भयो, बनाउनु भयो। दोस्रो कोरिन्थी 11 अध्यायमा उहाँ मग्नी गर्नुभयो। अनि प्रकाश 19को त्यो 7मा चाहिँ के गर्नुभयो? उहाँ फेरि अब विवाहको लागि उहाँ आउनुहुनेछ, त्यसमा तुलना भयो, त्यो कुरा छ। अब फेरि 20 अध्यायमा आउनुहोस्, व्यवस्था 20 अध्यायमा, 20 अध्यायमा आउनुहोस्, व्यवस्था 20 अध्यायमा आउनुहोस्। अब व्यवस्था 22को 8 पद पढौँ। व्यवस्था 8 पद। अब यो त चारवटा घरको बाइबलमा उल्लेख गरिएको छ। अब कस्तो फेरि चारवटा मात्र घर त कति किसिमको छ, काठको घर छ, परालको घर छ, परालको पनि हुन्छ कि हुँदैन? यसो बनाएको छाप्रो बनाएको परालको पनि छ, ढुङ्गा माटोको छ, अहिले त फलामको छ, किसिम किसिमको घर छ। त्यो हिसाबले होइन, विशेष गरेर चार प्रकारको चाहिँ के छ, घर छ बाइबलमा उल्लेख गरे अनुसार त्यो कुरा। अब पढौँ त 22को 8 पद।
जब तिमीले नयाँ घर बनाउँछौ तब आफ्नो छानामा बार लगाउनु, नत्र त्यहाँबाट कोही खस्यो भने तिमीले आफ्नो घरानामाथि रगतको दोष ल्याउनेछौ।
बनाउँछौ, बार लगाउनु, ल्याउनु छ। अब त्यसले बार बेरलाई चाहिँ के गर्नुपर्छ? अब त्यसले छोड्नु हुँदैन भन्ने कुरा नि, घर बनाएर त्यसले लथालिङ्ग छोड्नु हुँदैन। नियम अनुसार, नक्सा अनुसार, कानुन अनुसार, नियम अनुसार चाहिँ गर्नु हुँदैन। कुनै घटना नहोस् भनिकन चाहिँ यस कारण चाहिँ हामी अर्पण गर्नुपर्ने कुरा त्यो हो। अब 7 अध्यायको 26 पद एउटा पढौँ है। अब के आयो भने दासत्वको कुरा आयो है, घर भन्ने कुरा। अब 7को 26 पद पढौँ, 7को 26 पद।
अनि तिमीले कुनै घृणित कुरा,
अनि तिमीले कुनै घृणित कुरा, अब घरमा अर्पण गरेपछि के गर्नु हुँदैन? घृणित कुरा
आफ्नो घरभित्र नल्याउनु, नत्र तिमीले पनि त्यो जस्तै श्रापित कुरा गर्नेछौ।
नल्याउनु हुनेछौ।
तर तिमीले त्यसलाई पुरा रीतिले घृणित ठान्नु, तिमीले त्यसलाई पुरा रीतिले घृण गर्नु, किनकि त्यो श्रापित वस्तु हो।
अब घरमा चाहिने अर्पण गरेको ठाउँमा चाहिने अब कति कुरा अब भाडामा बस्ने र के के भएको खण्डमा त्यो थाहा छैन, तर प्रभुलाई अर्पण गरेको ठाउँमा चाहिँ के गर्नु हुँदैन, त्यो अब नखाने कुरा, अशुद्ध कुराहरू, जाँड रक्सी के भन्ने अब होइन, इत्यादि इत्यादि कुराहरू चाहिँ के त ल्याउनु हुँदैन, अशुद्ध कुराहरू। अब ल्याउँछ भन्ने कुरा पनि होइन, बाइबल अनुसार नै ल्याउनु हुँदैन, त्यस्तो अशुद्ध कुरा हुँदैन। घरबाट सबै कुरा महिमा हुनुपर्नेछ। यो अब हामी एउटा काम पढौँ भनेदेखि बिहाली अब हुन्छ 7 अध्यायको यहाँ अर्को एक पढौँ है, त्यो कसो यसो पढिँदैन। अब ऊ व्यवस्था 7:6 पद पढौँ। व्यवस्था 7:6 पद।
किनकि तिमी
सबैले पल्टाउनु भयो? व्यवस्था 7:6 पद पढ्नुहोस्।
किनकि तिमी परमप्रभु आफ्ना परमेश्वरका निम्ति एक पवित्र जाति हौ।
निम्ति एक पवित्र जाति हो।
परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई पृथ्वीको सतहमा भएका सबै जातिहरूभन्दा माथि आफ्ना निम्ति एउटा विशेष जाति होऊन् भनी चुन्नुभएको छ।
परमेश्वरले भएका माथि चुन्नुभएको छ। अब 7, 8, 9, अब 7 र 8 पद पनि पढिदिनुहोस्।
तिमीहरू सङ्ख्यामा अरू सबै जातिहरूभन्दा बढी भएका हुनाले परमप्रभुले तिमीहरूमाथि आफ्नो प्रेम राख्नु भएको होइन, न त तिमीहरूलाई चुन्नु भएको हो, किनकि तिमीहरू सङ्ख्यामा सबै जातिहरूभन्दा थोरै थियौ।
थोरै थियो। अब 8 पद।
तर परमप्रभुले तिमीहरूलाई प्रेम गर्नुभएको हुनाले साथै तिमीहरूका पिता पुर्खाहरूसँग बाँध्नुभएको कसम पुरा गर्ने हेतुले परमप्रभुले आफ्नो शक्तिशाली हातले तिमीहरूलाई निकालेर ल्याउनुभयो र तिमीहरूलाई मिश्रको राजा फराओको हातबाट अर्थात् दासत्वको घरबाट छुटकारा दिनुभयो।
हुनाले हेतुले यो त कस्तो घर रहेछ रे? कस्तो घर रहेछ? दासत्व घर। हर प्रकारले हामी समाजबाट हरेक प्रकारले हामी धर्मकर्मले हामी के त बन्धनमा थियौँ भने दासत्वको घर अथवा भट्टीको घर, दासत्वको घर। अनि अर्को चाहिँ अब हेरौँ है अलिकति। अब आउनुहोस् दोस्रो कोरिन्थी 5 अध्याय, दोस्रो कोरिन्थी 5 अध्याय है, दोस्रो कोरिन्थी 5 अध्यायको 1 पद पढिदिनुहोस्। पहिले दासत्वको घर, फिरौनको घर, फलामको भट्टीको घर एउटा हो दासत्व। त्यस्तो हामी पाप अपराधले हामी उम्कनै नसक्ने त्यस्तो घर, हामी यो संसारको यस्तो घरमा दुष्टताको बन्धनमा हामी थियौँ। एउटा घर त्यो भयो। दोस्रो कोरिन्थी 5 अध्यायको 1 पद, त्यहाँ दुई प्रकारको घर छन्, त्यहाँ पढ्नुहोस् त।
किनकि हामी जान्दछौँ।
यस एकैछिन राम्रो पढ्नुहोस् है। किनकि हामीले जान्दछौँ, जान्दछौँ कि छैनौँ यहाँ हेरौँ, के कुरामा जान्दछौँ कि जानेका छैनौँ यहाँ हेरौँ।
यो डेरा रूपी हाम्रो पृथ्वीको घर ढल्यो भने
एकछिन, यो डेरा रूपी पृथ्वीको घर, पृथ्वीमा पनि के छ अरे? पृथ्वीमा के छ अरे? घर। एउटा घर चाहिँ के छ भनिहाल्ने, मानिसले बनाएको। केले बनाएको? मानिसले बनाएको। ढुङ्गा मुढा भनौँ न, अब किसिम किसिमको छ नि, फलामबाट काठबाट के केबाट बनाएको हुन्छ, यो घर बनाएको हुन्छ। एउटा चाहिँ के पृथ्वीको एउटा घर, तपाईँले सुनकै घर बनाओस्, चाँदीकै घर बनाओस्, 10 रेक्टर आएर भुइँचालो प्रुफको बनाओस् जापानमा जस्तो, जति बलियो बनाए पनि छोडेर जानुपर्छ। यस्तो घर मतलब मानव निर्मित घर त्यसलाई भनौँ न, त्यो भयो। अनि त्यसपछि
स्वर्गमा हामीले सदा रहिरहने परमेश्वरबाटको भवन पाउँछौँ, जो हातले बनाएको घर होइन।
होइन। यहीँ चाहिँ दुई किसिमको घर। पहिला चाहिँ हामी व्यवस्था 7 अध्यायमा पनि हामी हेऱ्यौँ कस्तो घर अरे, अहिले भर्खर पढेको, अहिले भर्खर पढेको। हजुर, कस्तो घर? दासत्वको घरबाट हामी। अब यहाँ चाहिँ के छ अरे? यहाँ एउटा मानिसले बनाएको, एउटा परमेश्वरले बनाएको, दुईवटा घर यहाँ छ हो, दुईवटा घर यहाँ छ यो। अनि परमेश्वरले बनाउनु भएको यहीँ दुईवटा घर छ, यहाँ छ। यो पृथ्वी मानिसले बनाएको छोड्नै पर्छ, भुइँचालो आउँछ, के के आउँछ, त्यसले भत्किएर जान्छ। सयौँ वर्ष बाँच्ला, 200 वर्ष होला, त्यसमा केही छैन, तर भत्किन्छ भत्किन्छ। अब तेस्रो कुरा चाहिँ यहाँ के छ भने यहाँ यसो गिराया जाएगा तो हमें परमेश्वर की ओर से स्वर्ग पर एक ऐसा भवन मिलेगा जो हाथों से बनाया हुआ घर नहीं, परन्तु चिरस्थायी है। अब मानिसले बनाएको होइन अरे, अर्को घर हो। परमेश्वरले हामीलाई के बनाउनु भएको छ अरे? चिरस्थायी, सधैँ रहने। प्रभु यीशु मसीह जानुभन्दा अघि के भन्नुभयो? प्रभु यीशु त्यसै जानुभयो ल भन्नुभयो, के भयो, के हुनुभयो? प्रभु यीशु मसीह जानुभयो, के भन्नुभएको छ? हाँ हजुर, म जान्छु, तिमीहरूको लागि के गर्छु? त्यस्तो म जहाँ बस्छु तिमीहरूलाई त्यहीँ लैजान्छु। त्यस्तो चिरस्थायी त्यस्तो यो घर हो। अनि अर्को एउटा छ, यहाँ ऊ आउनुहोस् त, पहिलो दोस्रो पत्रुस 1:13 पद पनि एउटा पढिदिनुहोस् है। दोस्रो पत्रुस 1:13, दोस्रो पत्रुस 1:13, दोस्रो पत्रुस 1:13 पद पनि एउटा पढिदिनुहोस् ल।
हो, जबसम्म म यस डेरामा रहुला तबसम्म तिमीहरूलाई सम्झना गराई गराइकन तिमीहरूलाई उत्तेजित गराउनु म उचित सम्झन्छु।
जबसम्म उचित सम्झन्छ। अब हामीले वचनद्वारा हामीले स्थिर पार्नु। अब एफिसी 2:22 पढ्नुहोस्। एफिसी 2:22, यो त महिमित कहाँ ऊ छ, त्यहाँ अर्को ठाउँमा पनि छ। तिनवटा घर त आयो, अर्को घर। एफिसी 2:22 पनि पढिदिनुहोस्। एफिसी 2, जसमा तिमीहरू पनि
तिमीहरू पनि आत्माद्वारा परमेश्वरको वासस्थान बन्नलाई
आत्माद्वारा के गरेको? वासस्थान बनाएको। के अरे? वासस्थान घर, यो त आत्मिक घर। 2:22 अनुसार पुरा भइसक्यो, सक्यो।
एकसाथ बनिँदै जान्छ।
यो त आत्मिक घर त्यो पनि हो। अब चाहिँ त्यो के भन्छ दासत्व घर बुझ्नु भएको छैन भनेदेखि एउटा त्यो पढौँ है। प्रस्थानको 13:14 पद एउटा पढौँ है। प्रस्थान 13:14, अनि बुझिन्छ। प्रस्थान 13:14, प्रस्थान 13:14 पढ्नुहोस्। चारवटा घर छ, चार प्रकारको: दासत्वको घर, डेरा मानव निर्मित घर, परमेश्वरले बनाउनु भएको घर, अनि आत्मिक घर त्यो छ। अब कोरिन्थीमा पनि छ, अब त्यो त्यसमा नजाउँ। 13:14, प्रस्थान 13:14 पढिदिनुहोस्।
अनि यस्तो हुनेछ, जब आउनेवाला समयमा तिम्रो छोराले यो के हो भन्दै तिमीलाई सोध्ला,
यस्तो हुनेछ, आउने समयमा यो के हो भन्दै तिमीलाई के गर्ला? सोध्ला।
तब तिमीले उसलाई भन्नु,
तब तिमीले उसलाई भन्नु,
आफ्नो हातको शक्तिले परमप्रभुले हामीलाई मिश्रबाट
आफ्नो हातको शक्तिले परमप्रभुले हामीलाई मिश्रको
अर्थात् दासत्वको घरबाट निकालेर ल्याउनु।
अर्थात् दासत्वको घरबाट उहाँ हामीलाई के गर्नुभयो र? निकालेर ल्याउनु भयो। याद गर्नुहोस्, कसैको हात होइन। आज प्रभुको हातबाट हामी निकालिएका हौँ कि होइन, त्यो पनि याद गर्नुपर्छ। यो घर चार प्रकारको मोटामोटी घर चाहिँ हामी हेऱ्यौँ। अब आउनुहोस्, चार प्रकारको घर। एउटा चाहिँ अब जीवित घर, जीवित पनि आयो, आत्मिक होइन। अब जीवित घर हेऱ्यौँ भनेदेखि पहिला कोरिन्थी 3 अध्यायको कति पद हो? 15-16 पद पढ्नुहोस् त। पहिला कोरिन्थी 3 अध्यायको 15-16 पद। आत्मिक जीवित परमेश्वरको मन्दिर यो घर। पहिला कोरिन्थी 3 अध्यायको 15 र 16 पद पढौँ।
कसैको काम जली जान्छ भने, कसैको काम जली जान्छ भने उसले हानि भोग्नेछ, तर ऊ आफै चाहिँ बाँच्नेछ, तर आगोबाट भएर उम्के जस्तो।
हजुर, जान्छ भने बाँच्नेछ।
तिमीहरू परमेश्वरका मन्दिर हौ
तिमीहरू परमेश्वरका मन्दिर हौ,
र परमेश्वरका आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ।
बास गर्नुहुन्छ।
के यो कुरा तिमीहरूलाई थाहा छैन?
के थाहा छैन? परमेश्वर अर्को चाहिँ आत्मिक घर, जीवित घर भन्ने पनि छ। आत्मिक घर, जीवित घर के छ? चार प्रकार घर मोटामोटी चाहिँ यो हो। अरू त अब के त्यो अरू त के के हजारौँ किसिमको घर हुन्छ, त्यो अर्कै कुरा हो। चार किसिमको घर छ। अब जुन हामीले अर्पण गर्ने घरमा चाहिँ के हुनुपर्छ? उहाँले प्रभुले उहाँको स्वामित्वमा प्रभु तपाईँले के गरिदिनुहोस्, अनदेखी रूपले हामीले देख्दैनौँ, कसले के गर्नु खोजेको छ हामीलाई थाहा छैन, कसैको दुष्टको हातमा के परेछ कि न त दुष्ट काम मन्त्र तन्त्र गर्नु खोजेकै हो कि हामीलाई थाहा छैन त, होइन। त्यस कारण यो सबै आइपर्ने अनदेखी कुरा दुष्टको युक्तिदेखि छुटकारा गर्नुको लागि तपाईँ प्रभुले हेरिदिनुहोस्, हामीलाई अगुवाई गरिदिनुहोस् भन्ने कुरा त्यो हो। अर्पण गर्नु भनेको प्रभु तपाईँले हामीलाई सम्झाइदिनुहोस्, बुझाइदिनुहोस् भन्ने कुरा त्यो हो। अर्पण भने छोडेर अब होइन है म बस्नु हुँदैन भन्ने कुरा होइन, उहाँको स्वामित्वमा त्यो कुरा हो। उहाँले के गर्नु, उहाँले त्यो सुम्पिदिनु त्यो कुरा हो। अब चाहिँ अर्को, अब उहाँले घर दिनुभयो, खुसीको खुसी हामी मनाउनुपर्छ। अब भनिहाल्ने चार प्रकारको घर मैले चार पाँचचोटि भनिसकेको छु बुझ्नुको लागि। अब हामी एउटा प्रभुले दिनुभएको कारणले हामी खुसी साथ उहाँले के गर्नुपर्छ, एकचोटि फेरि पनि यो मौका दिएको छ आफैले आफूलाई अर्पण गर्नु, त्यो कुरा हो। अब अर्को कुरा आयो, घर कुरा आएपछि त हुन्छ नि, यस्तो लेख्ने पनि चलन छ नि त, कसको घर भन्दाखेरि त फलानाको घर हुन्छ नि, हो। अब जस्तै चाहिँ के हुन्छ भने ललिता निवास भन्नु नाम, हुन त अर्को नाम के लिनु बुझ्नुको लागि, अनि के हुन्छ नि, के निवास, जोशी निवास, अनि राई निवास, यस्तो नाम छ कि छैन? एउटा नाम राख्छ नि त। यहाँ नाम राख्ने पनि कुरा छ एउटा थाहा पाउनुको लागि नि। अब थाहा पाउनुको लागि त्यहाँ त लाखौँ घर छ यहाँ, अनि नम्बर हुन्छ नि यस्तो ठाउँको नाउँ सबैको नम्बर लेख्यो भने त्यस्तै एउटा के हुन्छ, ए फलानुको घर भन्ने थाहा पाएको हुन्छ। यसकारण भजन सङ्ग्रह 49 को 11 पद पनि हामी हेर्छौँ। संसारमा चाहिँ के छ भने आफ्नो नाम लेख्छ के, जस्तै मन्दिरमा दियो भने के फलाना मारवाडीले, फलाना शेरचनले 1,11,1111 रुपियाँ 11 पैसा भने एक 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 लेख्छ नि त। त्यहाँ के के कुँडेर राखेको हुन्छ नि, त्यस्तै हुन्छ। राई निवास, फुलुङ निवास, यस्तो यस्तो लेखेको हुन्छ नि। अब एउटा नाम होइन, यस लागि पनि त्यो कुरा हो। पढ्नुहोस् त।
तिनीहरूका घरहरू सधैँ रहिरहनेछन्।
तिमीहरूका घर सधैँ रहिरहने छौ भनिकन सम्झन्छौ।
र तिनीहरूका वासस्थानहरू
तिमीहरूका वासस्थानहरू
पुस्ता पुस्तासम्म रहिरहनेछन् भन्ने
भन्ने के गर्छ,
तिनीहरूको भित्री विचार हुन्छ।
विचार हुन्छन् अनि
तिनीहरूले आफ्ना जमिनहरूलाई आफ्ना आफ्ना नाम दिन्छन्।
नाम लेख्छन्। जस्तै अब पिताबाट मेरोबाट अब छोरा छोरी नाति नातिनाबाट सर्दै जान्छ। आज चाहिँ एउटा के छ, नाम त्यो सर्दै जान्छ, नाम लेख्ने हुन्छ, कुर्ने हुन्छ एउटा नाम। केही नाम राख्नु छ भनेदेखि के गर्नुपर्छ, त्यो गर्नुपर्छ। हामी हेरिसक्यौँ, प्रभु घरमा अर्पण गरेको घरमा चाहिँ अशुद्ध कुरा ल्याउनु पर्दैन, भन्नु नै पर्दैन नि त, अशुद्ध कुरा ल्याउनु हुँदैन, त्यो कुरा होइन, खानु हुँदैन, त्यो कुरा छ। मेरो घरबाट प्रभुलाई अर्पण गरे मैले अथवा हामीले गरेका छौँ, प्रभु तपाईँको स्वामित्वमा हामीले गल्ती गरेको खण्ड पनि तपाईँले हामीले सच्याइदिनुहोस्, बुझाइदिनुहोस्, यो ठिक छैन, अनि कुन खानुहुन्छ कुन खानु हुँदैन, के गर्नुपर्छ भनिकन हामी प्रभुसँग सहायता माग्नुपर्छ। यस घरमा के हुनुपर्छ, पहिलो स्थान प्रभुलाई दिनुपर्छ। पाहुनाइ गर्नु, सबभन्दा चाहिँ पाहुनाइ गर्नु चाहिँ बिर्सनु हुँदैन। आफू कस्तो अवस्थामा आएको, दासत्व अवस्थामा हामी आएको होइन, प्रभुले यहाँसम्म सहायता गर्नुभयो, त्यो कुरा हो। प्रभु घरमा अब प्रार्थना हुनु पर्यो। अब कहिले कहिले नसक्नु त अर्कै कुरा हो, प्रार्थना हुनु पर्यो, एउटा नमुनाको हुनु पर्यो। प्रभु येशू मसीह जिएको अरूले देखेको हुन्, प्रचारै गर्नु पर्दैन है, हामी क्रिस्चियन हो है, हामी क्रिस्चियन मुक्ति पाउने भनेर भन्नु परेन, हामीले कहिले पनि भनेन। घरमा बस्छ त्यसै थाहा पाउनु, तपाईँहरू के हो, क्रिस्चियन हो कि भनेर उनीहरू आफैले सर्छन्। किनभने परमेश्वरका जनहरू के छ, ख्रिस्टलाई पाएको हुनाले ख्रिस्ट प्रकट भएको चाहनुहुन्छ। दोस्रो कोरिन्थी 4 अध्यायको 10 पद, दोस्रो कोरिन्थी 4 अध्यायको 10 पद, 3 अध्यायको 2-3 पद, दोस्रो कोरिन्थी 4 अध्यायको 10 पद, दोस्रो कोरिन्थी 3 अध्यायको 2 र 3 पद, दोस्रो कोरिन्थी 4 अध्यायको 10 पद, 3 अध्यायको 2 र 3 पद पढ्नुहोस्।
येशूको जीवन पनि हाम्रो शरीरमा प्रकट होस् भनेर।
ख्रिस्ट येशूको जीवन पनि हाम्रो जीवनमा के हो रे, प्रकट होस् भनेको प्रभु येशू ख्रीष्टको जीवन पनि विश्वासी भनेर हाम्रो जीवनबाट प्रकट होस् भनिकन
प्रभु येशूको मराई सधैँभरि
प्रभु येशूको मराई सधैँभरि
शरीरमा लिएर यताउता हिँड्छ।
शरीरमा लिएर हुन्छ। एकैछिन है, प्रेरितमा लेखिए अनुसार यो क्रिस्चियन किन भनेको भन्दाखेरि अब अङ्ग्रेजहरू त्यो भने क्राइस्ट इन भनेको के, क्राइस्ट इन, ख्रिस्टलाई चाहिँ नि विश्वास गर्नेले भित्र राखे, विश्वास गर्ने भएको भने क्रिस्चियन भएको के प्रेरितमा लेखेको छ नि त। अन्य जातिहरूले भनेको यो त ख्रिस्टलाई विश्वास गरेको रहेछ, होइन यो त क्रिस्चियन भनेको न। ख्रिस्ट येशू मसीह हामी क्रिस्चियन भन्छौँ, परमेश्वर अरूहरूले चाहिँ देख्न चाहन्छन् आज संसारमा क्रिस्चियन भन्छन्। ख्रिस्ट चाहिँ नै हाम्रो जीवनमा, क्रिस्चियनको जीवनमा जिएको छ कि छैन त्यो देख्न चाहन्छन्। आज छैन, बोलीचाली व्यवहार सबै कुराद्वारा छैन। यदि ठिक प्रभुको सिधा चालचलनमा हिँडेको छ भनेदेखि, प्रभु येशू ख्रिस्ट चाहिँ हाम्रो भित्र छ भनेदेखि, बास गरेको छ भनेदेखि त्यसै देखा पर्नुहुन्छ। हामीहरू पनि अलिकति अनुभव छ नि होइन, के हुन्छ भने यसो गरेर क्रिस्चियन जस्तो छ भने हुँदैन हो, त्यसै यस्तो हुन्छ नि, पहिरन है हरेक कुरा पनि थाहा पाउँछ। त्यस कारण चाहिँ के छ, आज अरू जातिहरूले क्रिस्चियन त भन्छन्, ख्रिस्ट जिएको हाम्रो जीवनमा देखा परेको चाहनुहुन्छ अनि पो आउँछ त। अब दोस्रो कोरिन्थी 3 अध्यायको 2 र 3 पद मुख्य कुरा छ है। त्यो कुरा हामीहरूलाई पढ्छन्, चिन्छन्। यो निधारमा चाहिँ पुरपुरो लेखिएको होइन, चिन्छन्। पढ्नुहोस् 3 अध्यायको 2 र 3 पद।
तिमीहरू नै हाम्रो पत्र हौ,
एकैछिन। अब तिमीहरू नै हाम्रो पत्र हौ। पत्र भनेको के हो? लिखित रूपमा के भएको खबर। पत्र भनेको खबर हो कि होइन? के राम्रो नराम्रो भनौँ न, खबर हो। अब यो संसारको खबर त हिजोको आज के भयो? हिजोको खबर आज के हुन्छ भन्नुहोस् त? झन् ताजा। हिजोको खबर आज झन् के हो? ताजा हो कि होइन? हो भन्छ। पुरानो भयो नि त। अब यो चाहिँ हाम्रो चाहिँ यो कस्तो छ पढ्नुहोस्, त्यही त पढ्दैछ हामीहरू। पत्र हो। अनि
जो हाम्रा हृदयहरूमा लेखिएको छ
कहाँ कहाँ लेखेको छ अरे? कागजमा होइन, हृदयमा लेखिएको छ।
र सबै मानिसहरूलाई चिनिन्छ
सबै मानिसहरूले चिनिन्छन् र पढिन्छन्।
र पढिन्छ।
सबै मानिसहरू क्रिस्चियन हो, पढिन्छ, चिनिन्छ कस्तो छ भनिकन। अनि के पढिन्छ र कस्तो पढ्छ? यहाँ पुरपुरमा लेखेको छैन, लुगामा यसो लेखेको छैन, फलान फलान भनिकन। पढिन्छ अनि के छ चिनिन्छ भने देखा पर्छ भनेको प्रभु। अनि
यो प्रकट भएको छ, तिमीहरू ख्रीष्टको पत्र हौ।
यो प्रकट भएको छ, तिमीहरू ख्रिस्टको पत्र हो। अनि सबैले के गर्छन् रे? पढ्छन् र चिन्छन्। यस कारण हामी त्यसै हामीले बनाउनु भएको होइन। यस कारण हामी प्रभुको बाटोमा हिँड्नुपर्छ, सत्यतामा हामी हिँड्नुपर्छ। पहिला पत्रुस 2 अध्यायको 21 पद, पहिला पत्रुस 2 अध्यायको 21 पद। यो चाहिँ नि बिर्सनु हुँदैन बाटोमा। कसको बाटोमा? आदमको बाटोमा हिँड्ने हो, फलानाको बाटोमा, त्यो होइन। पहिला पत्रुस 2 को 21 पद, प्रभु येशू जो प्रभुले हामीलाई जीवन दान दिनुभयो, हामीले प्राणदान पायौँ, त्यो प्रभुलाई हेरिकन बाटोमा हिँड्नुपर्छ। पहिला पत्रुस 2:21। अब दुई तिन पद पढ्छ अनि सकिन्छ। खोइ त
किनकि यसैका निम्ति
सुन्नुहोस् है, किनकि यसैका निम्ति, के का निम्ति? एकैछिन, किनकि रे यसैका निम्ति, के का निम्ति? पढ्नुहोस्।
तिमीहरू बोलाएका पनि हौ,
बोलाएका छौ रे, के को लागि बोलाएका छौ?
किनभने तिमीहरू उहाँकै पाइलाहरूको पछि पछि हिँड भन्नेलाई
किनभने तिमीहरू उहाँकै पाइलाहरूको पछि पछि हिँड्नलाई
हाम्रा लागि एउटा नमुना
हाम्रो लागि एउटा नमुना
छोड्दै ख्रीष्टले हाम्रा निम्ति दुःख भोग्नुभयो।
छोड्दै ख्रिस्टले हाम्रो निम्ति दुःख भोग्नुभयो। अब त्यो दुःख चाहिँ मृत्युको दुःख हो। हामीले चाहिँ मृत्युदेखि पार भयो, सुख पायौँ। अब त्यो प्रभुलाई हामीले के गर्नुपर्छ? बाटोमा हिँड्नुपर्छ। अब भजन सङ्ग्रह 49 को 11 पद अनुसार के छ? जस्तो फलानुको घर भनेको थाहा पाउनुको लागि, अब यहाँ फलानुको घर थाहा पाउनुको लागि नम्बर दिन्छ कि दिँदैन? हुन्छ नि, हो कि होइन? यति नम्बर, ब्लक नम्बर, यो ठाउँ यो ठाउँ भन्ने दिन्छ। एउटा जानकारीको लागि चाहिँ त्यो नाम राख्न सकिन्छ।
यो त अब नाम पनि राख्न सकिन्छ, कसैको नाम राख्नु छ भने त्यो हो है। यो त नाम राखौँ। अनि प्रभुले हामीलाई सहायता गर्नुभयो, यो एकदम खुसीको कुरा छ। अब यस ठाउँबाट प्रभुको महिमा भएका हुन् भनिकन हामीले के गरिदिनुपर्छ, हामीले प्रार्थना गरिदिनुपर्छ। त्यो कुरा हो है। मोटामोटी चार प्रकारको घर हो, त्यो कुरा छ। अब कुन प्रकारको घरमा हामी चुन्छौँ त्यो पनि याद गर्नुपर्छ। ल, अब केही नाम राखौँ पहिला, अनि चाहिँ हामी के गरौँ, अनि दुई चारजनाले प्रार्थना गर्नुपर्छ पहिला यो घरकोले। अनि त्यस केही नाम राख्नु, यो त यस्तो नाम, ए फलानाको यस्तो छ भनेको हुन्छ नि, जस्तै बेथानी यो भनेको छ, थुलुङ निवास, फलाना निवास, यो निवास, राई निवास होइन, यस्तो भन्ने हुन्छ। यो त उ गरौँ भने थाहा पाउँछ। अनि वचनको लागि प्रार्थना गर्नेछौँ सबैले।
नाम छर्नु भएको छ बहिनी तपाईँले?